सम्पूर्णमा नमस्कार, म रामा आचार्य। अब मेरा मित्रहरू, मैले सन्देशमूलक भिडियो ल्याउने क्रममा एउटा गाई पालक हुनुहुन्छ। यहाँले गाई होलेस्टन गाई साना र ठुला गरेर लगभग 20-22 वटा पाल्नु भएको छ। एकदम गाई पालनमा यहाँ दक्ष हुनुपर्छ। गाई पालनमा, भैँसी पालनमा, बाख्रा पालनमा हामी फाइदा भएछौँ रे पनि त्यसमा हामी चारामा पनि फाइदा भएछौँ रे पनि फाइदा हो मेरा मित्रहरू। यदि हामी क्यालकुलेसन गरेर घाटामा गएछौँ रे भने त्यो किसान चाहिँ डुब्छ। त्यो भएर चाहिँ यो पशुपालनमा पनि हामी कोही मित्रहरू घाटा लाग्यो भन्नुहुन्छ, कसैले फाइदा भयो भन्नुहुन्छ। अनि फाइदा भएका मित्रहरूलाई मैले अहिले यहाँ हुनुहुन्छ, यहाँ फाइदामा हुनुहुन्न, प्रफिटमै हुनुहुन्छ। यहाँले रोजगारी पनि दिनुभएको छ, प्लस चाहिँ सिजनमा उहाँले लगभग 20-25 जना, 50 जना, 100 जना मान्छेलाई पनि यहाँ रोजगारी पनि दिनुहुन्छ। ए भनेर र मैले दक्ष किसान यहाँ दक्ष हुनुहुन्छ, त्यो भएर धेरै लामो समय भयो यहाँसित। त्यो भएर चाहिँ नि यसको बारेमा पशुपालनमा अब मैले चाहिँ नि यहाँ किसान, कृषक, दक्ष किसान, अनुभवी र मैले अब कुरा धेरै नगरिकन किसानलाई नै कुरा गर्नेछु।
यहाँ सबैलाई नमस्कार। म रामबहादुर रायमाझी, रायमाझी कृषि तथा पशुपन्छी फार्म बाणगङ्गा 8 मधुबनमा रहेको छ। म विगत 10 वर्षदेखि कृषि तथा पशुपालन व्यवसायमा व्यवसाय गर्दै आइरहेको छु। हाल हाम्रो फार्ममा 12वटा होलिस्टन जर्सी गाई र 10वटा बाछीसहित 22वटा गाई रहेका छन्। यस फार्ममा 5 बिघा जग्गामा यो फार्म रहेको छ। यस फार्ममा उन्नत जातका जर्सी गाई, होलिस्टन गाई बिक्री वितरण पनि गरिन्छ। साथै हाल हाम्रो फार्ममा 80 लिटर दुध दैनिक उत्पादन भइरहेको छ।
हजुरकोमा कसैले चाहिँ नि गाई होलेस्टन किन्छु भने पर पाइयो?
हजुर, होलिस्टन जर्सी गाई आफ्नो इच्छा अनुसार हेरिकन उपलब्ध हुन्छ।
ल हजुरले पाइयो, हजुरले मोबाइल नम्बर दिन मिल्यो?
हजुर, मेरो मोबाइल नम्बर 9867237891 रहेको छ।
91 भन्नाले हजुरले गाई पाल्न लागेको 10 वर्ष भन्नुभयो होइन?
हजुर, 10 वर्ष भइसक्यो।
हजुरले 10 वर्ष भयो भनेपछि हजुरले गाई राख्नुभयो, भैँसी राख्नु भएन?
मेरो उद्देश्य गाई पालनै थियो। भैँसीको लागि अलि धेरै जग्गाको पनि खाँचो हुने र गाईहरू मिलाएर राख्न सकिने मेरो आफ्नो विचार रहेको हुँदा सुरुमा मैले एक दुईवटा भैँसी पनि राखेँ। तर भैँसीमा भन्दा गाईमा धेरै उत्पादन, दुध उत्पादन धेरै भएको हुनाले मैले भैँसी हटाएर हाल गाई मात्र रहेका छन्।
गाई मात्रै रहेका छन्।
हजुर,
अब ठिकै छ, एकदम राम्रो कुरो। कसैले भैँसी पाल्नु भएको पनि छ, कसै कसैले गाई पाल्नु भएको पनि छ, कसैले चाहिँ नि गाई र भैँसी मिक्स गरेर पनि पाल्नु भएको छ।
हो।
जे जस्तो अवस्थामा फाइदामा हुनुहुन्छ त्यही अनुसारले पाल्दा राम्रो हो भनेर पनि मैले भन्न चाहेँ। एकदम राम्रो कुरो। त्यसो भने गाई पालनमा सक्सेस हुनको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के
यस गाई पालनमा सक्सेस हुनको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यिनको घाँस खेतीमा ध्यान दिनुपर्छ।
पर्छ?
पहिलो नम्बरमा घाँस खेती हुनुपर्छ। जस्तो कि हाम्रो यहाँ 22वटा गाई छन्। 22वटा गाईको लागि 2 बिघा जग्गामा हरियो घाँस छ।
छ।
कोही किसानले जस्तो कि 5वटा 7वटा पाल्नुहुन्छ, थोरै ढिकोमा घाँस छरेर हुन्न। यिनको लागि जस्तो हाम्रो मानिसको लागि पौष्टिक आहार चाहिन्छ, त्यस्तै गरेर गाई भैँसीको लागि पनि पौष्टिक खानाको आवश्यकता पर्दछ। त्यसै अनुसार घाँस खेती यिनको लागि अनिवार्य पहिलो कुरा हो।
सबैभन्दा मेन कुरामा घाँस।
हजुर, यसमा दोस्रोमा के आउँछ भने दाना, यिनको लागि दाना पनि जरुरी रहेको छ।
ल बोल्दै जानुहोस्।
दाना, त्यसपछि साफसफाइ रह्यो भने यिनी बिमारी हुने चान्स कम हुन्छ।
एउटा मैले बिचैमा सरलाई अहिले अलिकन मैले कुरो रोकेँ। गाई पालन या भैँसी पालन यीमा चाहिँ नि मैले एउटा धेरै भिडियोहरू बनाएँ, तर पशुहरूलाई सरसफाइमा नितान्तै एकदमै आवश्यकता रहेछ भनेर र किनभने यसमा पशुहरूले पिसाब फेरेको त्यही पिसाब यिनीहरूलाई गन्ध आउने भएको भएर त्यो गन्धको कारणले यिनीहरूले चाहिँ दुध घटाउने, बिमारी हुने यस्तो सम्भावना पनि बढी छ भनेर र मैले सन्देशमूलक भिडियो बनाउने भएको यही मार्फत हजुरलाई मैले सन्देश दिन चाहेँ।
हजुर,
यो पशुपालकहरूको लागि यो भिडियोले एकदमै महत्त्व दिनेछ हो, यसबारेमा भन्नुहोस् न हजुरले।
हजुर हजुर हजुर। साफसफाइको किन महत्त्व छ भन्दा, साफसफाइको महत्त्व किन छ भन्दा, जस्तो कि अब यिनबाट निस्किने गोबर भयो, पिसाब भयो, त्यो दुर्गन्ध मात्र होइन, त्यसमा जम्यो, पिसाब जम्यो अथवा त्यो यिनको गोबर जम्यो भने तिनमा सानातिना ब्याक्टेरिया जम्मा हुने हुन्छ।
धेरैले भनेको भएर हो
त्यसो गर्दाखेरि दुध दूषित हुने, त्यसपछि यिनीहरूलाई खैनुको समस्या आउने, बिमारी हुने अनेक कारण छन् फोहोर हुँदाखेरि। त्यसो गरेर हामीले दाना पानी खाना सहित यिनीहरूलाई साफसफाइको अत्यन्त आवश्यकता पर्दछ।
आवश्यक पर्छ हो, एकदमै राम्रो कुरो।
हजुर
भनिदिनुहोस्, अब हजुरले गाई पालन गरेको त 10 वर्ष भयो भन्नुभयो, यसमा चाहिँ राज्यबाट हजुरले अनुदानका केही कार्यक्रमहरू पाउनुभएको छ कि पाउनु भएको छैन? किसानले त पाउनु पर्यो होइन।
हजुर
अब तपाईँ त यत्रो अब यहाँ संरचना बनाएर यति पशु पाल्नुभएको छ, दिन रात गोबर फाल्नु भएको छ, एकजना रोजगारी पनि दिनुभएको छ यहीँ, एकदमै राम्रो कुरो।
हजुर।
भनेपछि हजुरले के अनुदानका कार्यक्रमहरू पाउनुभयो?
मैले राज्यबाट पनि नगरपालिका, वडा कार्यालय, हाम्रो 8 नम्बर वडा कार्यालय, नगरपालिका, बाह्रगङ्गा नगरपालिका, त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट अनुदान 50% अनुदान कार्यक्रमहरू पाइरहेको छु।
पाउनु भएको छ,
त्यसपछि कार्यक्रम पाएर मात्र भएन, उहाँ सरहरूले पनि यसरी गर्नुहोस् भनेर ठुलो सहयोग गर्नुभएको छ।
एकदमै
कार्यक्रम दिएर मात्र भएन, किसानले गरेको छ कि छैन, के गरेको छ भनेर नितान्त ध्यान दिनुभएको छ।
हो, एकदमै।
सबभन्दा मलाई उहाँ सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसो भने कतिपय किसानहरूले गाई पालनमा त मलाई घाटा लाग्यो, भैँसी पालनमा त मलाई घाटा लाग्यो भन्नुहुन्छ, यो घाटा लाग्यो कारण के?
हजुर। घाटा लागेको कारण के यसको?
यसको पनि हजुरले अब भनिदिनु न।
हजुर हजुर। गाई भैँसी पशुपालनमा किन घाटा लाग्यो भन्दाखेरि, जस्तो कि कोही किसानले 5वटा गाई अथवा भैँसी एकैचोटि लिएर आउनुभयो, घाँसको व्यवस्था पनि छैन, भुस किन्नुभएछ।
हजुर, छैन,
जस्तो कि 5वटा गाईको लागि सालमा 2 लाखको भुस किन्नुभएको छ, 5वटा गाईलाई 5 लाख त्यो खर्च भएको छ, 7 लाख भयो।
हजुर हजुर,
त्यसपछि व्यवस्थापन छैन, घाँस खेती छैन, दाना महँगो दाना 50-55 रुपियाँ किलाको दाना किन्नुभएको छ।
छैन, किन्नु भएको छ,
त्यसो गर्दाखेरि त्यो 7 लाख उठाउनको लागि उहाँलाई 2-3 वर्ष लाग्छ। त्यसो गर्दाखेरि त्यो घाटामा जान्छ।
घाटामा जान्छ,
हजुर, हामीले के गर्ने भने सुरुमा धेरै नकिन्ने, एउटा दुईवटा किन्ने, त्यसपछि घाँस खेती राम्ररी गर्ने, दाना आफै स्थानीय स्तरमा दाना आफै बनाउने, त्यसपछि पालिकाबाट अथवा प्रदेशबाट तालिमहरूको व्यवस्था त्यही अनुसार व्यवस्थापन गर्ने।
बनाउने गर्ने
गरिसकेपछि जस्तो कि हामीले 1 लाख बराबरको सेल भयो भने त्यसको 50,000 खर्च भए पनि 50,000 नेट नाफा हुन आउँछ।
हुन आउँछ भनेर भन्न चाहनुभयो।
हजुर
एकदम राम्रो कुरो, एकदमै यो हेर्नुहोस् है, मैले उहाँले यो गाई पालनमा सक्सेस भएको भएर नै मैले उहाँलाई यस्ता प्रत्यक्ष किसानहरूलाई भिडियो लिएर आएको छु। मैले प्रत्यक्ष किसानलाई फाइदा छ कि छैन, घाटा छ, किन घाटा छ, कसरी पाल्ने भनेर हो र किसानले किसानकै कुरो बुझ्छ। त्यो भएर चाहिँ अब हजुरले गाई पाल्नुहुन्छ र पनि यो भिडियोले उहाँले भने अनुसारको गर्नुभयो भने हजुरलाई घाटा लाग्ने छैन। भनेपछि नेपालमा केही पनि छैन भनेर र विदेश गएको गइ हुनुहुन्छ, नेपाल खाली हुन थाल्यो। विदेश गएर बस्ने भनेको त 4-6 वर्ष 10 वर्ष जातिविधि बस्ने भनेको 10 वर्ष हो। त्यसपछि फेरि फर्केर आउने आफ्नो जन्मस्थल यहीँ घर नेपालमै हो। त्यसमा नेपालमा पनि आएर फेरि केही न केही त हामी गर्ने नै हो होइन।
हजुर हो।
त्यसो भने हामीले नेपालमा केही गर्ने हो भने त फाइदा त रहेछ नि, यसको बारेमा भनिदिनु न।
नेपालमा गर्ने भने फाइदा छ। हजुरले विदेशको कुरा गर्नुभयो, म पनि वैदेशिक रोजगारीमा गएर आएको।
ल भन्नु।
जस्तो कि विदेशमा महिनाको 1 लाख रुपियाँ कमाइ भयो भने त्यो अब खानापिना यताउता गर्दाखेरि 50,000 त्यो व्यक्तिलाई लाग्छ।
लाग्छ,
50,000 उसले पठाउने क्रममा जस्तो कि हाम्रो अब सबै धेरै वैदेशिक गइराखेको छ, खेतीपाती छैन, केही छैन, नभइसकेपछि यहाँको नानी बाबुलाई पढाउनको लागि सबै खर्चको लागि त्यो 50,000 बराबर हुन्छ।
हुन्छ,
भइसकेपछि विदेश 10 वर्ष 15 वर्ष बसे पनि त्यो व्यक्ति आएर केही पनि उसलाई उपलब्धि हुँदैन।
हुँदैन, यहाँ सेटल हुन पर्यो।
यहाँ सेटल हुन पर्यो। जस्तो कि यहाँ सेटल भइएको छ, यहाँ 1 लाखको केही काम गरियो छ भने आफूलाई खानापिना त यतै आउँछ, बाबुलाई रोजगारी पनि भयो, जान केटाकेटीलाई भयो, त्यसो बाँकी रहेको केही बेचबिखन हुन्छ।
आउँछ, हो हो हो,
त्यसो भएर विदेश गरे अनुसार यहीँ भइसकेपछि विदेश जानको अर्थ देखिँदैन।
देखिँदैन भनेर भन्न चाहनुभयो।
हजुर
भए पनि अथवा विदेशै कोही बाध्यताले पनि जानुभएको छ।
हजुर
अब त्यो क्रममा पनि मैले यसै मार्फत सन्देशमूलक भिडियो बनाउने भएको भएर तपाईँ विदेशै हुनुहुन्छ अरे पनि ठिकै छ, विदेश बसेर आइसकेपछि नेपालमा आएर बाख्रा पालन, बङ्गुर पालन, भैँसी पालन, जे भए पनि गडौला खेती, घाँस खेती, जे भए पनि केही न केही गर्नु होला, खाली नबस्नु होला, केही प्लान बनाएर आउनु होला र हाम्रै देशमा हामीले यहीँ गऱ्यौँ रे पनि हाम्रै देशको अर्थतन्त्र बलियो हुने हो भनेर हो र यसै मार्फत सन्देश दिन चाहेँ।
हजुर हजुर।
र अब
विदेश नजान भनेर भनिएको छैन। विदेश गएर उहाँको टेक्निक सिकेर उहाँ जस्तो कि कोही सरकारले पठाउला, गयो सहकारी संस्थाले पठाउला, कसैले पठाउला, अथवा आफ्नै लगानी लगाएर पनि तपाईँले केही काम सिक्नुहुन्छ भने त्यो विदेशको फलो गरेर नेपालमा केही गरी सक्नुभयो भने यहाँ धेरै राम्रो हुने मैले देख्छु।
विदेश होइन कोही होइन, मैले यसै मार्फत हजुरको बिचमा मैले यतिकन कुरा काटेँ।
हजुर
मलेसियामा गएर तरकारी खेतीको अन्तर्गतमा भिसा लगाएर उहाँ गएर तरकारीको खेतीको सिकेर आएर तरकारी खेतीको टर्नेल एकदम राम्रो अहिले उहाँलाई तालिम दिन सिकाउनलाई भ्याइ नभ्याउँछ, त्यस्तो पनि छ।
हजुर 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 छ।
हेर्नुहोस् है, मैले भन्न खोजेको सरले भनेको एकदमै राम्रो कुरो हो। उहाँले विदेशै जानुभएको छ भने केही सिप सिकेर आउनु होला, त्यो सिपलाई यहाँ ल्याएर लगाउनु भयो भने अझ राम्रो हुनेछ भनेर उहाँले भन्न खोज्नु भएको। धेरै ठाउँमा मैले सन्देशमूलक भिडियो बनाउने क्रममा यो पनि मैले भेटाएको छु। साथीहरूले उहाँ गएर आएर केही काम सिक्नु भएको छ, यहाँ केही सिकेर यहाँ गर्नुभएको छ।
हजुर हो हजुर
त्यो भएर चाहिँ सबैले सोचमा परिवर्तन गरौँ र हाम्रो देशमा यहाँ पनि छ धेरै गोज गरौँ भनेर र मैले यसै मार्फत भने। र हजुरले पशु पनि देखाइदिनुहोस् कति कति लिटरका छन् भनेर। र अरू के भन्न चाहनुभयो हजुरले भन्नाले यस मार्फत अब त्यसो भने हजुरले
हजुर। अब यो हाम्रो फार्ममा जस्तो कि उन्नत जातका गाईहरू, होलिस्टन जर्सी गाईहरू कसैलाई चाहिएमा सुपथ मूल्यमा हजुर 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 मिलाएर हजुर
हजुर भन्नु मिलाएर दिनुहुन्छ। एकदमै राम्रो कुरो। यसै मार्फत मैले भने यहाँ एकदम समाजसेवी अब दक्ष किसान हुनुभयो, एकदम राम्रो। उहाँले हजुरलाई होलिस्टन गाई चाहियो रे भने उहाँले चाहिँ एकदम राम्रो सुपथ मूल्यमा दिन्छु मैले भनेर पनि भन्नुभएको छ।
हजुर
एकदमै राम्रो कुरो। त्यसो भने अब हजुरले देखाइदिनुहोस् न कति कति लिटरका छन् हजुरका पशु, यसो हेरौँ।
हजुर हजुर
अब हामीले यहाँबाट हेर्छौँ, ल देखाइदिनुहोस् हजुरले।
हजुर
मैले यहाँका पशु देखाइदिन चाहेँ मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यहाँबाट यो
हजुर। यसले दिनको 18 लिटर दिन्छ, दिनको 18 लिटर।
गाईले एक दिनमा 18 लिटर।
यो हजुर हजुर, यो सिन्धी हो, यो गाई सिन्धी हो। यो होलिस्टन, हजुर होलिस्टन, यसले पनि 18 लिटर दिन्छ।
यो पनि होलिस्टन भयो। यसले
हजुर यो 16 लिटर दिन्छ यसले। यो बसेको यो 16 लिटर हो।
पनि 16 लिटर दियो।
हजुर हजुर 16 लिटर दिनको दिन्छ। यसले 14 लिटर, यो जर्सी हो।
यो जर्सी हो, यसले साँझ बिहान गएर 14 लिटर, 14 लिटर।
हजुर 14 लिटर दिन्छ। हजुर हजुर
अब बाँकी यिनको बारेमा पनि भनिदिनु।
हजुर यो यसले पनि यिनी 14-14 लिटर दिन्छन्।
14 14।
अहिले बिउने छन्, यिनी डराइ छन्। हजुर अहिले बिउने छन्। यो पनि बिउने छ। यसले टाइमको 10 लिटर दिन्छ,
यसले यसको एक दिनमा 20 लिटर छ, बेहुनी छ।
दिनको 20 लिटर। हजुर 20 लिटर छ, यो ब्याउने छ। हजुर हजुर यिनी पनि यो बाछी हो, यो पहिलो बाछी हो, अहिले ब्याउने छ।
अब यही गाईको कुरा गरौँ न।
हजुर
हजुरले यहाँबाट आएर भनिदिनु। हजुरले भन्नाले बेहुनी छ भन्नुभयो ठ्याक्कै। हजुरले गाईलाई बेहुनी छ भनेपछि अब यसलाई यो गाईलाई ठ्याक्कै अब अहिलेसम्म दुध दिएर छ, बेहुनी कहिले
अहिले ब्याउने दुध दिइरहेको छ, अहिले ब्याउने असोजमा।
असोज भनेपछि यसलाई कति दिन या कति महिना छोड्नुहुन्छ दुध?
यसलाई 2 महिना छोड्न पर्छ।
2 महिना छोड्न जरुरी छ,
2 महिना हजुर आफै दुध दिँदा दिँदै छोड्न जरुरी छ, किनभने जस्तो कि 2 महिना नछोडेर पछिसम्म दोहिराख्यो भने त्यसले फेरि दुध दिने क्रममा थोरै हुन आउँछ, किनभने अब त्यसका मासलहरू मांसपेशी सबै डाक्टरको भनाइअनुसार 2 महिना हामीले अनिवार्य छोड्नुपर्ने हुन्छ।
छोड्न पर्छ एकदम। ल एकदम राम्रो कुरो।
हजुर
ल अब यहाँका बाछीहरू पनि, बाछीको फेरि अलग छ, मैले त्यो पनि देखाउन चाहेँ, हेर्छौँ हामीले। ल अब देखाउन चाहेँ। अब यहाँ बाछीहरूको यहाँको यताको एरिया छ। ल हेर्नुहोस्, अब यो बाछीको डिपार्टमेन्टको यो भयो।
हजुर हजुर
ल आउनुहोस्, यहाँ आउनुहोस्।
हजुर हजुर हजुर
हजुरले अब यो बाछी राख्नलाई, तर यो संरचना मैले यो त एकदम यो गर्मीको बेलामा चिसो, यो राम्रो माने मैले त।
हजुर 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 यो संरचना राम्रो छ। यो पुरानो मोडल अनुसार बनाइएको र अहिले यसलाई विस्थापित नगरेको किनभने अब टिनभन्दा यो धेरै राम्रो हुने, धेरै राम्रो शीतल हुने।
पुरा त्यही त टिनभन्दा यो धेरै पनि राम्रो लाग्यो, यो बढी शीतल त्यतातिरको र यसमा चाहिँ हेर्दाखेरि मैले धेरै फरक छ।
हजुर त्यहाँ बस्न र यहाँ बस्न धेरै फरक छ। त्यसो गर्दाखेरि यिनी बाछीहरूको लागि यहाँ राखिएको छ। यो यहीँ घरका उत्पादन हुने नि।
भन्नाले अब यिनबाट हजुरले यहीँबाट भनिदिनुहोस्, अब यिनीबाट हजुरले इआई गरेर के भन्दै हुनु त मैले यहीँ उत्पादन गर्छु भने यसबाट भनेपछि त कसै कसै मित्रले भन्नुभयो यहाँबाट त्यति उत्पादन गर्नलाई गाह्रो छ, यिनलाई इआई गरेर भन्नुभयो, यो के हो यसको बारेमा अलिकति भनिदिनु न।
हजुर यो हजुर उत्पादन,
हजुरले हमेसा गाईहरू यहाँबाट यिनीबाट चाहिँ नि अब उत्पादन गरेर यहीँबाट यिनलाई बिजी लगाएर बेच्ने गर्नुभएको छ?
हजुर यहाँबाट उत्पादन गरेर मैले बिक्री गरिराखेको छु। जस्तो कि अब यो 18 महिनादेखि 3 वर्षको बिचमा यो गाईहरू एआई गर्ने हुन्छन् होइन, हुन्छन्। जस्तो कि कोही मित्रलाई के हुन्छ भने एकचोटि रिपिट भयो भने यो गाई त्यस्तै हो भन्ने हुनसक्छ। तर त्यसको लागि मैले एउटा बाछो पनि ल्याएको छु, तपाईँले देख्न सक्नुहुन्छ। यो बाछो उठ, यो बाछो किनेर लिएर आएको।
यो बाछो किनेर ल्याउनु भयो कि?
यो बाछो साथमा भयो भने यो गाईको लागि जस्तो कि अहिले एआई गर्न कोही किसानले थाहा हुन्न, यसको साइलेन्ट हिट हुनसक्छ, कसैको कराउने कसैको साइलेन्ट हिट हुन्छ।
हुनसक्छ।
त्यसो गर्दाखेरि बाछो साथमा भएपछि हजुर हजुर यो किनेर लिएर आएको।
यो हजुरले किनेर ल्याउनु भयो? यो किनेर ल्याउँदाखेरिको अहिलेको यतिको सानोमा मूल्य कति पऱ्यो होला?
यसको अहिले 15,000 पर्यो। तर
15,000 कहाँबाट ल्याउनु भयो हजुरले?
यो यता रूपन्देहीतिरबाट लिएर आएको।
रोपनदेव ल्याउनु भयो?
हजुर हजुर। तर यो अब अहिले 1 वर्षको भएको छ।
एक वर्षको भयो।
यो अब 2 वर्ष नभइकन हुन्न। मैले यसलाई पालेर यसलाई यो बाछीको लागि तयार गर्दैछु।
भन्न खोजेको
तर मैले सुन्नुहोस्, मैले एआई गर्ने जस्तो कि हाम्रो इन्द्रेणी भन्ने संस्थाले युकेबाट जर्सीको ब्रिड ल्याउनु भएको छ। उहाँले हाम्रो फार्मको लागि नमुना फार्म भनेर घोषित गर्नुभएको छ इन्द्रेणीले यो बाणगङ्गा नगरपालिकामा। त्यसो भएर मैले धेरैजसो इन्द्रेणीको ब्रिडहरू ल्याएको छु। कोही गाईको साइलेन्ट हिट हुने थाहा नहुने गर्दाखेरि यो बाछो अनिवार्य रूपमा एउटा फार्ममा राख्न पर्ने स्थिति अनिवार्य रहेको छ।
अनिवार्य हो, एकदमै राम्रो कुरो हो, एकदमै राम्रो कुरा गर्नु हजुरले। किन पशु गाई पालनमा अब जस्तै यो ल्याइसकेपछि यो कतिपय एकदम साइलेन्ट हुन्छ, थाहै हुँदैन कि सेप फालेको हुन्छ, त्यो भएर थाहै हुँदैन।
हजुर हजुर
त्यो भएर यो राखिसकेपछि एकदम ढुक्क भयो।
हजुर
त्यसो भने ल हजुरले भन्नु एकदमै यस बारेमा पनि हजुर नयाँ कुरो भनिदिनु भयो, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। त्यसो भने अब गाई पालनमा अब हामीले ध्यान दिनुपर्ने यसका दिनचर्याहरू पनि अलिकति भनिदिनु न। अब कोही हजुरले बिहान उठ्नुहुन्छ कति बजे, अब यसको के हो बेला बेलामा कतिपयले फेरि यसमा यो गाई पालनमा सक्सेस हुनको लागि यिनको दबाई पनि, यिनको माटेको के को पनि दबाईहरू पनि खुवाउनु पर्छ भन्नुभयो, यो के हो?
हजुर हजुर। यसको दिनचर्या भनेको हामी बिहान 4 बजे उठ्छौँ। 4 बजे उठेर पहिला गोठहरू साफसफाइ हुन्छ। गोठहरू साफसफाइ, त्यसपछि यो दुहुने गाईलाई नुहाइदिने भइसकेपछि दुध दुहिन्छ। दुध दुहिसकेपछि त्यहाँबाट यिनलाई पहिला दाना दिइन्छ। दाना हामीले ठोस दाना दिनुपर्ने हुन्छ। कसैले कोही साथीहरूले पानीमा मिलाएर कुँडो खाले खोले बनाएर दिने चलन हाम्रो पुरानो चलन अहिले विस्थापित भइसकेको छ। किनभने यिनी गाईका दुईवटा पेट हुन्छन्, एउटा पेटमा घाँस र दाना तुरुन्तै जाने, अर्कोमा उग्राउने प्रक्रिया हुन्छ। त्यसो गर्दाखेरि हामीले ठोस रूपमा दाना दिने, त्यसपछि घाँसहरू हरियो घाँस र सुक्खा घाँस मिलाएर दिने गरिन्छ। त्यसपछि साफसफाइ गरिसकेपछि यिनीहरूलाई दाना घाँस पानी दिएर त्यसपछि आराम गराउने, अब आफ्नो अनुसार आराम गर्छन्। त्यसपछि बेलुकी फेरि त्यही सिस्टम लागु हुन्छ। अर्को कुरा बिमारी हुने, त्यसपछि रोग लाग्ने सामान्यतः त कहिलेकाहीँ लाग्न पनि सक्छ, त्यो नर्मलै हो। यिनलाई हामीले जाने अनुसार साफसफाइ राख्ने। त्यसपछि प्रत्येक 3-3 महिनामा जुका नामले माटेको दबाईहरू नियमित 3-3 महिनामा ब्याउने भए पनि डराई भए पनि यिनलाई खुवाउन सकिन्छ। त्यसपछि समयअनुसार यिनलाई नगरपालिकाबाट भ्याक्सिनको कार्यक्रम आइराखेका छन्। समयअनुसार भ्यागुते चरचरेको भ्याक्सिनहरू लगाइसकेपछि फार्ममा धेरै राम्रो हुन्छ।
राम्रो हुन्छ। भनेपछि कोही मित्रले चाहिँ नि गाई पाल्छु भने पर हजुरको यो भनाइहरूमा अनुसारले गर्नेहरू पनि गाई पालनमा घाटा लाग्दैन, ऊ सक्सेस हुन सक्छ,
हजुर, यिनी सामान्य आधारभूत नियम हुन्। यिनी अपनाइयो भने गाई पालन, भैँसी पालन, बाख्रा पालनमा सक्सेस हुन सकिन्छ।
सकिन्छ भनेर भन्न चाहन्छु।
हजुर हजुर हजुर, हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरलाई धेरै धेरै धन्यवाद।